हेलो जनता, welcome back to my channel। र हेर्न सक्नुहुन्छ यति मीठो मीठो परिकारहरू पाकिरहेको छ। यो चाहिँ शनिबारे बजार हो, स्ट्रिट फुड फेस्टिभल। यो चाहिँ हरेक शनिबार लाग्ने गर्छ असन भोटाहिटी काठमाडौँमा चाहिँ। र यो ठाउँमा आउन सक्नुहुन्छ, मीठो मीठो परिकारहरू खान सक्नुहुनेछ, ताजा ताजा तातो तातो। यो ठाउँमा बाटोभरि चाहिँ मजाले यस्ता यस्ता परिकारहरू खान सक्नुहुन्छ। विशेष गरी चाहिँ नेवारी परिकारहरूको स्वाद लिन सक्नुहुनेछ। यो ठाउँमा अवश्य पनि आउनुहोला, पुरा भिडियो हेर्नुहोला। र यहाँनिर लाइभ यसरी माटोका भाँडाहरू बनेको कुराहरू पनि देख्न सक्नुहुन्छ। आफैले पनि बनाउन सक्नुहुन्छ। यो ठाउँमा आएर चाहिँ म पनि बनाउँछु है भन्नुभयो भने त्यो पनि पाउनुहुनेछ। यो भिडियो पुरा हेर्नुहोला। र अहिले यति बेला चाहिँ म छु ठ्याक्क यो चाहिँ कहाँ भने जमलमा छु। यो जमलको यो आकाशे पुलमा छु र त्यहाँ चाहिँ त्यो बजार लागिरहेको छ। यो ठुलो दरबार हाई स्कुल भइहाल्यो। अनि यतापट्टि आउनुभयो भने यो चाहिँ रानी पोखरी, र यो रानी पोखरी देखिराख्नु भएको छ। यो चाहिँ मजाले यहाँ बजार छ। यताबाट चाहिँ अगाडि जाने भयो। ल हेर्नुहोस् कस्तो राम्रो छ। यो ठाउँमा आइसकेपछि मान्छेको भिड उति नै छ। यो ठाउँमा चाहिँ विभिन्न किसिमका फलफुलहरू पनि ताजा ताजा यो ठाउँमा पाउन सक्नुहुन्छ। र यता बाटो चाहिँ बन्द, यानि कि यहाँबाट भित्र सवारी साधन चाहिँ प्रत्येक शनिबार चाहिँ बन्द गरिएको हुन्छ, भित्र लान पाइँदैन।
यहाँ चाहिँ पुरै बाटो बन्द हो, भेहिकल फ्री हो। प्रत्येक शनिबार यहाँ बजार लाग्छ यता। र त्यहाँ रानी पोखरी त्यहाँ भइहाल्यो। अनि यता जमलको बाटो भयो। अनि यहाँ चाहिँ ल हेर्नुहोस् स्टलहरू, प्रत्येक शनिबारको बजार हो यो। यता चाहिँ सवारी साधनहरू चलाउन पाइँदैन शनिबार चाहिँ। हेर्न सक्नुहुन्छ कस्तो दामी दामी सामानहरू भयो, अर्ग्यानिक हनी, आइसहरू पनि छ। ल हेर्नुहोस् यहाँ मीठो मीठो परिकार पाकिरहेछ यहाँ फेरि। ओहो हो, सेकुवा तेकुवा सब रहेछ यार। ल हेर्नुहोस् मीठो मीठो चिजहरू।
अब यो देखिसकेपछि हेर्दै खाउँ खाउँ लागेन त नि, त्यहीँ पाक्दैछ तातो तातो मजाले बाफ उठ्दै गरेको मजाले खान पाउनुहुनेछ। त्यसको लागि त यो ठाउँमा शनिबार आउनै पर्छ गाइस, आउनै पर्छ। ल हेर्नुहोस् त कस्तो मीठो मीठो परिकारहरू यहाँ मस्त पाकिरहेको छ। र यो ठाउँमा पक्कै पनि आउनु होला। यो भिडियो सेयर गरेर यो नानीसँग पुर्याइदिनु होला है। पनक्क फर्केर हेर्नुभएको थियो। ल हेर्नुहोस् यस्तो मीठो मीठो चिजहरू खान पाउनुहुन्छ। आहा कस्तो दामी देखियो क्या होइन, कस्तो मिठो। ल यसलाई चाहिँ बाह्र अन्डा बाह्र के भन्छ, अनि यता पाकिरहेछ। अनि त्यस पछाडि त्यहाँ योमरी पनि छ खुवाको, अनि त्यस गरी चाकु योमरीहरू चाहिँ मजाले पाइरहेछ, अन्डा बाह्र मजाले बनिरहेछ। यस्तो मीठो मीठो चिजहरू यहाँ पाउँछ होइन। त्यो भएको हुनाले स्वाद लिनुभएको भए नि यो ठाउँमा चाहिँ अवश्य आउनु होला। यता बनेको बनै छ क्या। ल हेर्नुहोस् योमरी कस्तो दामी छ होइन। ल हेर्नुहोस् यो चाहिँ भोटाइटीमा हो, यतातिर पाकिरहेछ। आहा कस्तो दामी छ होइन। यतातिर ससेज, त्यहाँ फोक्सो फ्राई पाकिरहेछ, फोक्सो फ्राई भयो त्यो चाहिँ होइन। यता पनि पाकिरहेछ है। आहा यस्तो दामी छ यो ठाउँमा होइन। तातो तातो चिजहरू खानको लागि चाहिँ पक्कै पनि शनिबार आउनु होला। प्रत्येक शनिबार यो बजार लाग्ने गर्छ। शनिबार बाहेक अरू दिन चाहिँ यो ठाउँमा पाउनुहुन्न। शनिबार चाहिँ बिहानदेखि बेलुकासम्म मजाले पाउनुहुन्छ। दिनभरि खानु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। यो चाहिँ फोक्सो फ्राई भयो होइन। अनि यसलाई सपुमिचा भन्छ। उता स्ट्रिट फुडहरूमा धेरै चिजहरू छ, ससेज छ, मोमो फ्राई छ, त्यस गरी अरू के छ त्यो मासुहरू पनि छ।
गोला पाउँदो रहेछ, कति हो खतरा खतरा चिज, पपकर्न पनि पाउँदो रहेछ, फुलहरू दामी दामी।
आइस गोला, ल हेर्नुहोस् पहिला पहिला केटाकेटीमा मस्त खानुभएको थियो होला आइस गोला। अब यतातिर आइस गोला पनि छ र महँगो महँगै छ है। फेरि यो बजार हो, बजारमा अलिक महँगो महँगै छ। आइस गोला यहाँ बन्दैछ, अहिले चाहिँ आधुनिक तरिकाले बन्छ होइन। त्यो भएको हुनाले चाहिँ यो ठाउँमा आउनु होला। ल हेर्नुहोस् कतिजनाको भिड छ आइस गोला खानेको पनि। यो चाहिँ लगभग लगभग न्यु रोड सम्म झन्डै झन्डै चाहिँ यो बजार भित्री भित्री बजार असन भोटाहिटीमा मजाले लाग्छ। र यो चाहिँ हरियो मोमो यहाँ बनिरहेको रहेछ। यो चाहिँ गेमको लागि मात्रै रहेछ है, फेरि इनड्राइभले गरेको गेम खेलाएको रहेछ।
असनदेखि यतातिर लगेपछि असन भोटाहिटीदेखि अगाडि अगाडि सबैतिर चाहिँ मस्त बजार छ। ल हेर्नुहोस् के के खाने, सब थोक खाने, घुम्ने, मान्छेको भिड।
अब सपिङमा किनमेल गर्न मन लाग्छ नि, ल हेर्नुहोस् दायाँ बायाँ कपडाहरूको आइटमहरू, जुत्ता चप्पल ब्यागदेखि लिएर दुनियाँदारी सब थोक पाउँछ क्या होइन। शनिबार आउनुभयो भने खाना मात्रै पाउनु भएन, सबै थोक किनमेलको लागि पनि यो ठाउँमा आउन सक्नुहुन्छ। ल हेर्नुहोस् कति धेरै स्टलहरू छन् होइन, खाली ठाउँ जति सबै ठाउँ भरिएको छ। यो शनिबारको दिन मात्रै यस्तो देख्न पाइन्छ, अरू बेला चाहिँ यो ठाउँ पुरै खाली नै हुन्छ। सो त्यही भएको हुनाले चाहिँ शनिबार भित्री भित्री भेहिकल फ्री हो, कुनै पनि सवारी साधन भित्र छिराउन पाइँदैन, तर सपिङ गर्न पाइन्छ, मीठो मीठो परिकार खान पाइन्छ र घुमघाम गर्न पाइन्छ। एकदम रमाइलो इन्जोय गर्नुहोला, साथीभाइहरू आउनुहोला। ए हाम्रो कस्तो दामी माटोको भाँडा बनिरहेको छ। यहाँ चाहिँ लाइभ डेमो तपाईँले देखिराख्नु भएको छ भने भिडियो लाइक कमेन्ट सेयर गरेर आउनुहोला। र यहाँनिर हजुरले आफै बनाउन पनि सक्नुहुन्छ है, माग्नु भने म बनाउँछु है भन्नुभयो भने त्यो पनि पाइन्छ। आफैले मजाले सिक्न पनि पाउनुहुनेछ र यस्तो राम्रोसँगले बनाउँदै हुनुहुन्छ। यो बनाउनुको लागि कला चाहिन्छ, मेहनत चाहिन्छ होइन।
धेरै समयको मेहनतले बल्ल बल्ल बनेको चिज हो। त्यसैले पनि सिक्न चाहनुहुन्छ भने यो ठाउँमा आउन सक्नुहुन्छ। ल हेर्नुहोस्, वा कस्तो दामी। यसरी चाहिँ यो ठाउँमा आएर सिक्न पनि सक्नुहुनेछ। यसरी यहीँ बनाउने, यहीँ राख्ने। सो त्यही भएको हुनाले भिडियो जति सक्दो लाइक, कमेन्ट, सेयर गरिदिनु होला र भिडियो मन पऱ्यो भने त पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हरेक शनिबार लाग्ने बजारहरूको बारेमा भिडियोहरू मैले अवश्य बनाउँछु, नयाँ नयाँ परिकारहरू देखाइहाल्छु, भिडियो नयाँ नयाँ आइ नै हाल्छ। त्यो भएको हुनाले भिडियोलाई चाहिँ जति सक्दो लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त।